ल मेरो चाहिँ आज खाजा रेडी भयो। अस्ति आमाले माइतबाट मकै ल्याइदिनु भएको थियो नि त, अनि यो चाहिँ कलिलो रहेछ क्या, तासिँदै तासिएन, छोडिएन क्या। अनि यसलाई चाहिँ हल्कै उसिनेर अनि नुन खोर्सानीको ढुटो अनि यो घिउ, मैले बनाएको घिउ हेर्नु न यहाँ, यति खाइसकेँ। कालो दालमा लगाउँदै दिनका खाँदै गाईको घिउ। अब चाहिँ खाना आँटेको। चिया चाहिँ पाक्दैछ उता, भोक लाग्यो क्या, मासु र भात मात्रै खान्छस् भन्नुहुन्छ। म त यस्तै उस्तै चिज पो खान्छु त, त्यही भएर म धेरै मोटाउँदिनँ क्या, चाहिने भन्दा धेरै। अब मोमोको डल्लो, पिज्जाका डल्ला खाएपछि त त्यहाँदेखि मोटाइन्छ नि त, यस्तोले मोटाइँदैन नि त। तपाईँहरू पनि टेस्ट गर्नु न कति मिठो छ। मैले अगाडि पनि कति भिडियो लगाएको थिएँ होइन, कसैलाई मिठो लागेन भने एक दुईचोटि खानु त बानी पर्छ क्या, अनि कति मिठो हुन्छ। अब यहाँ दुध हालेको चिया पाक्दैछ। यो त तोरीको तेलमा पनि मिठो हुन्छ, घिउमा पनि एकदमै मिठो हुन्छ, व्रतमा पनि त्यो उसिनेर मात्रै खाँदा पनि भइहाल्यो, अरू बेला नुन लगाउँदा झन् मिठो। अनि खोर्सानी प्याजहरू मन पर्ने, लसुन प्याज सुकेको खोर्सानी पड्काउँदै हुन्छ, मलाई चाहिँ मन पर्दैन। ल तपाईँहरूको चाहिँ खाजा के के छ? अब यहाँ देखाउँदै चपाउन सक्दैन, घुम घुम एकैछिनमा खाएर यहाँ उठ्नु छ है, म त्यही भन्न आएको।